आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने। आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोही कराई गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। यो राम्रो होइन, त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। गर्ने चाहिँ के हो त त्यसो भए? नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन। भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजूको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। यो सबै बेरुजु यस्तो केही हो हल्ला चलेको जस्तो यो कुनै पनि केही पनि होइन भने यत्रो छलफल गर्न जरुरी किन छ? फेरि हामी भन्छौँ यत्रो असुल उपर गर्न बाँकी छ भन्छौँ, यत्रो ल्याउन बाँकी छ भन्छौँ, यो उठाउने बारे बडो छलफल भइरहेको छ पनि भन्छौँ, नीतिगत रूपमा हामीलाई अभाव छ पनि भन्छौँ। यो सामान्य केरा खाँदा फालेको बोक्रा जस्तो हो भने, धान कुट्दा निस्किएको भुस जस्तो हो भने, यो स्वाभाविक प्रक्रिया हो भने यो छलफल जरुरी नै छैन। होइन, यो अस्वाभाविक कुरा हो भने चाहिँ यसरी अस्ति महालेखा परीक्षकज्यूले भन्नुभयो, यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाका टोपी टाउको छोप्नलाई मात्रै लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुँदैछ सभापतिज्यू। यत्रो चाहिँ खरबौँ खरब बिरुजु बोकेर अनि त्यो माथि चाहिँ हामी बसेर यसो बजारमा हेऱ्यो भने सारा सम्झौताहरू अलपत्र परेको छ। बजारमा जनताको काम केही पनि भएको छैन, जनता बडो असन्तुष्ट छ है, बेरुजु बढेको बढै छ, भइरहेछ चाहिँ के त फेरि यसमा? त्यसैले यो पूर्व के भयो, नीतिगत रूपमा भएको कहीँ कतै कमी कमजोरी छ भने यसमा लाग्ने कानुनको साइज के हो, म सभापतिज्यू मार्फत यो समितिको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साइज नापिहाल्नु पर्यो, यसको मसौदा गरिहाल्नु पर्यो, तपाईँहरूले त्यसको साइज देखेर दिनु पर्यो। सचिवज्यूहरूले यसको साइज के हो लाग्ने, गर्नुपर्ने कुरा के हो, नीतिगत रूपमा कहाँनिर चाहिँ के गर्नुपर्ने हो, यो तत्काल यो सरकार, हामी अहिले सरकारको त्यो पार्टीको त्यसको सांसद हुनुको नाताले यो सरकारले त्यो काम गर्नुपर्छ। होइन, नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। अब यसो गयो भने उहाँ त सरुवा भएर गइसक्नु भयो, यो त खापिएको खाप्यै छ, अर्को वर्ष यति खापिएर अर्को वर्ष यति खापिएर। म त यति भन्न चाहन्छु, अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन। यो हुनु हुँदैन, यो स्पष्ट छ। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले यसो हेऱ्यो भने म सबै सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हामी लामो समय सडकमा सङ्घर्ष गऱ्यौँ, एउटा उपेक्षित उत्पीडित वर्गको त्यो समुदायको लागि हामीले सङ्घर्ष गऱ्यौँ। आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने। आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोही कराई गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। यो राम्रो होइन, त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ, त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। गर्ने चाहिँ के हो त त्यसो भए? जनताको काम, जनताको शीर्षकमा आएको त्यो कर्म चाहिँ हुनुपर्छ। अब अहिले यो म पनि, हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजूको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा। अब कर्मचारीले केही बुझेका छैनन् भन्ने हो भने फेरि एउटा कुनै कार्यक्रम सम्झौता गर्दै गर्दा एक एक बुँदा बुँदा पल्टाउनुहुन्छ, यो कार्यविधिले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ भनेर यत्रो तपाईँहरूले संसार बुझ्नु भएको छ, फेरि बुझेको छैन भन्ने। यो बुझेको मान्छेले गरेको बदमासी हो, पढेको मान्छेले गरेको बदमासी हो।
बुझेको, पढेको, लेखेको, सबै कुरा देखेको मान्छेले गरेको बदमासी। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेछ। अहिले त सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, प्रदेशहरूमा, तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर, बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन। यसरी मुख उठाएर बस्न पाइँदैन, यो गर्नु हुँदैन। त्यो नियतमा देखिएको बदमासी त्यो हामीले देखेका छौँ। लामो समय एउटा संसदीय मामिलामा रिपोर्टिङ गर्दै गरेको एउटा पत्रकारको अनुभवले पनि के भन्छ भने यो राम्रो होइन। त्यसबाट स्पष्ट छ, कानुनको अभाव कहीँ कतै छ भने कानुन निर्माण गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई मेरो अनुरोध छ, तपाईँ एउटा विज्ञ मान्छे, एउटा अग्रज तपाईँ यहाँ हुनुहुन्छ, तर देशलाई ठुलो घाटा पुगेको छ। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। त्यसैले गर्दाखेरि मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने सचिवज्यूहरूले, तपाईँहरू विद्वान विज्ञ सचिवज्यूहरू यहाँ हुनुहुन्छ, कतिको कार्यकाल सकिँदै पनि होला, तर कोही कसैको कार्यकालमा त्यो बदमासी भएको छ भने त्यसलाई फेरि गएर त्यो मान्छे सम्बन्धित मान्छेलेबाटै पनि असुल्न सक्ने गरी पाए कानुन बनाउनुपर्छ भने पनि यो बारेमा छलफल गर्नुपर्छ। तर बडो बदमासी भएको छ, बडो लाज भएको छ सभापतिज्यू, यो बारेमा सभाको पनि गम्भीर ध्यान आकर्षण हो र म सबै मन्त्रालयको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।
यो बेरुजुको अवस्था चाहिँ यो एफएटिएफ रेटिङमा यता हाम्रो सम्पत्ति शुद्धिकरण तथा अरू गुड गभर्नेन्सको कुरामा जोडिँदो रहेछ होइन। तर यो वित्तीय अनुशासन र जवाबदेहितामा कमजोरी देखिँदा चाहिँ फेरि यता सार्वभौम वित्तीय मूल्याङ्कन सभरेन क्रेडिट रेटिङ्स तथा फिच रेटिङ्समा चाहिँ डाइरेक्ट इफेक्ट हुने रहेछ। अनि त्यो फिच रेटिङ्सको चाहिँ टप 8 to 10 indicators हुँदो रहेछ यसमा होइन। त्यसमा बेरुजी चाहिँ पहिलो 3 इन्डिकेटर्समा राख्दो रहेछ र त्यसैको कारणले गर्दाखेरि पनि हाम्रो जुन किसिमको रेटिङ्स छ यो हामी फिच रेटिङ्समा चाहिँ बिबी माइनसमा रहेछौँ होइन। त्यसले गर्दाखेरि हामीले इमिडिएटली यो विषयलाई एड्रेस गरेनौँ, बेरुजुलाई चाहिँ मुख्य इन्डिकेटरको रूपमा राखेनौँ आर्थिक सुशासनको भने चाहिँ भोलिको दिनमा अन्तर्राष्ट्रिय विश्वसनीयता चाहिँ एफएटिएफमा जस्तै यो सभरेन क्रेडिट रेटिङ्समा पनि हाम्रो घट्दै जाने मैले देखेको छु। त्यही भएर यसलाई इमिडिएटली एड्रेस पनि गर्नु पर्यो। हरेक मन्त्रालयको अहिले कुरा सुन्दाखेरि लगभग बेरुजुको प्रकृतिहरू चाहिँ उस्तै उस्तै प्राय दोहोरिएको जस्तो पनि देखियो होइन। यो बेरुजु किन दोहोरिरहेको, यसलाई चाहिँ यसप्रति चाहिँ यसलाई कम गर्नको लागि चाहिँ मन्त्रालयको लेखा उत्तरदायी अधिकृत सचिवज्यूहरूबाट मैले अघि पनि भने यो प्रयास र कार्ययोजना चाहिँ समितिमा एकचोटि हामीले रिइभ्यालुएट गर्नुपर्ने आवश्यकता देखेँ र मन्त्रालय मातहतका कार्यालय, प्रदेश स्तरीय कार्यालय र स्थानीय तहमा बेरुजु उत्तिकै देखियो यहाँहरूले भनेअनुसार होइन। यो बेरुजु इन्क्रिमेन्ट हुँदै जानुमा जिम्मेवार कर्मचारीलाई विभागीय एउटा चाहिँ कस्तो सजाय भन्नुभन्दा पनि विभागबाट जिम्मेवार बनाउने कुरामा केही व्यवस्था कार्यान्वयन छ कि छैन होइन। मैले कति ठाउँमा चाहिँ यो विषयमा अहिले अध्ययन गर्दै गर्दा के सुने भने बेरुजु बढाउनेलाई चाहिँ अझ पुरस्कृत गरिने चाहिँ परिपाटी इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको यहाँहरूले पनि बुझ्नुभयो होला। तर यो कर्मचारीहरूलाई जिम्मेवार बनाउने चाहिँ हाम्रो प्रावधान छ कि छैन भन्ने कुरा हो। किनभने अरबौँ रुपियाँ सभापतिज्यू बेरुजु देखिनु यो सामान्य प्रशासनिक कमजोरी मात्रै हो कि यो एउटा संस्थागत भ्रष्टाचारको सङ्गठित रूप पनि हो। यद्यपि यहाँहरूले भने नै अनुसार सबै बेरुजु भ्रष्टाचार त होइनन्, तर यहाँ कति कुरा इन्डिकेटर्सहरू यहाँहरूले राख्नुभएकै विषयमा जस्तो रेल विभागकै 57 करोडको चाहिँ बेरुजु फर्च्योट बाँकी छ भन्ने कुरा होइन, त्यो विभाग कतिको एक्टिभ छ अहिले, कतिको चाहिँ एक्टिभली काम गरिराखेको छ, त्यसको त खासै त्यस्तो धेरै हामीले इम्प्याक्ट त सुनेको छैनौँ। तर यस्तो कुराहरूले चाहिँ हामीलाई यसलाई भ्रष्टाचारसँग पनि जोडिन्छ कि भन्ने कुरा जस्तो लाग्छ। र वर्षेनी यसरी दोहोरिनु चाहिँ यो दण्डहीनताको चाहिँ एक किसिमको संस्थागत सांस्कृतिक सङ्केत त होइन कि भन्ने प्रश्न चाहिँ मेरो मनमा आएको छ। अब बेरुजु फर्च्योट गर्ने जिम्मेवारी भएका निकायहरू र अझै प्रभावहीन देखिएको जस्तो लाग्यो यो हजुरहरूको डिटेल्स पढिसकेपछि चाहिँ होइन। यो चाहिँ मन्त्रालयमा प्रतिवेदन मात्रै तयार गर्ने काममा सीमित भएको हो कि सार्वजनिक स्रोतको वास्तविक संरक्षण गर्ने राजनीतिक इच्छा शक्ति नै हाम्रो चाहिँ कार्यालयहरूमा हराएको हो भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। र मैले मोस्टली देखेको चाहिँ हामीले बेरुजुलाई सबैभन्दा पहिले नर्मलाइज गर्न बन्द गरौँ।
धेरै मन्त्रालयहरूमा सचिवज्यूहरूसँग कुरा गर्दाखेरि मेन समस्या नै थियो, यो त भइरहेको छ, पहिलेदेखि पाइल्ड अप भइरहेछ, 35 वर्ष 40 वर्ष अहिले पनि यो भइरहेको छ भनेर त्यसलाई त्यो सिरियस इन्टरभेन्सन गर्ने क्याटेगोरीमा चाहिँ राखिया रहेन रहेछ, यद्यपि त्यो महत्त्वपूर्ण रहे पनि। त्यही भएर यो बेरुजु दोहोरिने, बक्यौता चाहिँ नउठ्ने, जिम्मेवार व्यक्तिहरू जोगिने अवस्था कायम रहने हो भने चाहिँ जनताले राज्य संयन्त्रलाई नै सुशासनको माध्यम मान्ने कि साङ्गठनिक अपारदर्शिताको चाहिँ संरचना मान्ने भन्ने कुरा चाहिँ अन्यल रहन्छ। त्यसले गर्दाखेरि मेरो यहाँहरूसँग हामी यो समितिमा एकदमै काम गर्नलाई तत्पर पनि छौँ, डेडिकेटेड भएर लाग्छौँ पनि। तर मलाई एउटा आफैलाई पनि, म यो त पहिलोचोटि हो यो समितिमा होइन, तर यति वेल इस्टाब्लिस्ड हाम्रो इन्स्टिट्युसन्सहरू छन्, यहाँको कम्पिटेन्सी मलाई लाग्छ नेपालमा हाम्रो ब्युरोक्रेट्सहरू जस्तो क्वालिफाइड र एक्सपर्ट त हामीले बाहिर खोज्नै पर्दैन। तर अब यत्रो यहाँहरूको यो बेरुजुलाई हामी यो 27 जनाको टोलीले मात्रै कसरी यसलाई चाहिँ फर्च्योट गर्न सकिन्छ होला वा यसलाई चाहिँ अन्तिम चरणमा लान, कार्य सम्पादन यसको बलियो बनाउन सकिन्छ होला भन्ने कुरा चाहिँ अझ गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
मलाई चाहिँ पहिला त यो पहिलो दलका हिसाबले पनि सायद हाम्रो जिम्मेवारी त्यो सबभन्दा बढी समयमा आइपुग्ने, हामी नै नआएर तपाईँहरू सबैजनालाई बजेटको छेकोमा यसरी 45 मिनट्स कुराउँदै गर्दाखेरिको त्यसका लागि चाहिँ पब्लिकल्ली अपोलोजी पनि हामी गर्छौँ, किनकि प्रश्न सोध्ने संस्थामा भएर आफैले त्यो कुराहरू मानिएन भने चाहिँ त्यो नैतिक धरातल अलिकति कम हुँदो रहेछ एउटा पार्ट। सो मैले धेरै समय तपाईँहरूको लिइनँ, किनकि जसरी हामीले मिटिङहरू कन्डक्ट गरिरहेछौँ, म के कुरामा कन्भिन्स छु भने अर्को एक वर्षपछि पनि खासै सुधार हुँदैन भन्ने कुरामा चाहिँ कन्भिन्स छु, किनकि अप्रोच डिफ्रेन्ट गरिएन भने त्यसले रिजल्ट चाहिँ राइट दिँदैन। सो सभापतिज्यू अघि 11 बजेदेखि कतिजनालाई फोन गर्दै आउनु त पऱ्यो आउनु पऱ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ अप्रोच कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण भएको कारणले सभापति मार्फत सचिवज्यूहरूसँग एउटा आग्रह चाहिँ के गरियो भने यो सार्वजनिक लेखा समितिको कार्यविधि हामीले बनाउँदै गर्दाखेरि चाहिँ त्यो बनाउने पोइन्टभन्दा अगाडि नै तपाईँहरूले चाहिँ एउटा डकुमेन्टेड फर्ममा चाहिँ what you expect भन्ने कुरा चाहिँ कङ्क्रिट तरिकाले लेखेर हामीलाई पठाइदिनु भयो भने हरेक मन्त्रालयले, किनकि यहाँ अघि हामीले बजेटका कुराहरू गर्दै गर्दाखेरि, बेरोजुका कुराहरू गर्दै गर्दाखेरि पनि ट्रान्ज्याक्सनल बेरोजुलाई बाहेक अरूलाई त हामीले बेरोजु मानेकै छैनौँ होइन, किनकि कहीँ न कहीँ त्यो ट्रान्ज्याक्सनल बेरोजुहरू हुने क्रममा अरू टाइप्स अफ बेरोजुको चाहिँ ठुलो भूमिका पनि हुन्छ। सो हजुरहरूबाट हाम्रो एउटा अपेक्षा यो कार्यविधि बन्नुभन्दा अगाडि चाहिँ प्रब्लम्स हामी सबैलाई थाहा छ, यो प्रब्लम्स के के छ कसरी छ भन्ने कुरामा अब धेरै डिस्कस गर्नु पर्दैन होला, तर तपाईँहरूको पर्सपेक्टिभबाट चाहिँ यी कुराहरू चाहिँ गरियो भने चाहिँ यसले चाहिँ ट्यान्जिबल रिजल्ट दिन्छ। के चाहिँ हेर्नु पऱ्यो भने फेरि यो आजको दिनमा च्याट जिपिटी सबैभन्दा सजिलो इन्टिटी भएको छ। आजको दिनमा कसैलाई सोल्युसन दियो भने पनि च्याट जिपिटीमा राखेर ड्याङ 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 सोल्युसन निस्किन्छ, तर त्यसले चाहिँ फेरि राष्ट्रिय धरातललाई चाहिँ समेट्दैन। सो हजुरहरूको यत्रो वर्षको अनुभवका कारणले चाहिँ फेरि रियलिस्टिक कन्टेक्स्टमा तपाईँहरूले चाहिँ सोल्युसनहरू दिनुभयो भने बल्ल त्यसलाई एक्जिक्युट गर्न सहज पनि हुन्छ। सो सबै मन्त्रालयबाट एउटा 2 पेजर अथवा 3 पेजर जति चाहिँ चेकलिस्ट जस्तो नै दिनुभयो भने त्यो चेकलिस्टमा आधारित रहेर चाहिँ सार्वजनिक लेखा समितिले आफ्नो कामहरूलाई अथवा आफ्नो पद्धतिलाई चाहिँ इनिसिएट पनि गर्छ। र मैले सभापतिज्यूलाई चाहिँ अब यहाँ भन्नै पनि पर्छ, अबका मिटिङहरू चाहिँ यसरी 45 मिनट ढिलो हुने भयो भने चाहिँ यो एकदमै यो चाहिँ अनएक्सेप्टेबल नै हो कि। अब 45 मिनट आज हामी ढिलो गर्दै गर्दा हामीले कतिजनाको कति टाइम चाहिँ वेस्ट गऱ्यौँ। बजेटको छेकमा यत्रो सचिवज्यूहरू यत्तिकै कोही व्यक्ति नआइदिएका कारणले सार्वजनिक लेखा समिति जस्तो महत्त्वपूर्ण मिटिङ भन्दा प्रायोरिटी कि त छुट्याइदिनु पऱ्यो हजुरले, अब यो यो भयो भने चाहिँ आउन नपर्ने भनेर छुट्याइदिनु पऱ्यो। तर देशलाई राइट ट्र्याकमा लैजाने व्यक्तिहरू आउने मिटिङमा कोही साथीहरू चाहिँ ढिलो भएकै कारणले डिले हुने भने चाहिँ अनएक्सेप्टेबल नै हो। यो 45 मिनट्स जति ढिलो गरेर त्यसपछि यो बेरोजु भएन र यो भएन त्यो भएन भन्ने चिजको डिस्कसन पनि त्यति सान्दर्भिक नहुँदो रहेछ। यसमा चाहिँ सभापतिज्यूलाई मैले एकदमै एकदमै धेरै ध्यान आकर्षण गराएँ। हाम्रो पार्टीका तर्फबाट हुने ल्याप्सेसहरूलाई पनि एक्नोलेज गर्दै हामी पनि त्यसलाई राइट ट्र्याकमा लैजाने हाम्रो पनि कोसिस हुन्छ। तर यसो सभापतिज्यूका रूपमा तपाईँ चाहिँ एकदमै रिजिड चाहिँ भइदिनु पर्ला। Thank you.
अब अहिले चाहिँ भाष्य नै के सिर्जना भयो भन्दा यति धेरै बेरोजी छ, कर्मचारीले चाहिँ खतमै गरे भन्ने हिसाबले तपाईँहरूप्रति नै बढी क्वेसन गएको देखिन्छ।
त्यसमा चाहिँ यसलाई चाहिँ अब आउँदा दिनमा त्यो गर्न आवश्यक छ। कानुन त मैले 3-4वटा सुझाव दिन चाहन्छु। कानुन त कुनै पनि निकायको प्रमुखको आदेश बेगर रकम खर्च हुँदैन र गर्न पनि मिल्दैन भनेपछि स्वाभाविक रूपले कार्यालय प्रमुख त्यसमा चाहिँ जिम्मेवार हुनुहुन्छ। र खर्च गरेका विषयमा जतिसुकै बेरुजु आएर फरफारक गरे पनि नगरे पनि निकायका प्रमुख तथा व्यक्तिगत रूपमा असुल र पेस्की बेरुजु भएका कर्मचारीहरूको नियुक्ति, मनोनयन, बढुवा, सरुवा अथवा थप जिम्मेवारी, वैदेशिक अध्ययन, तालिमहरूमा कुनै पनि असर नगर्ने भनेपछि फर्सेट गर्दा पनि हो नि नगर्दा पनि हो नि भनेपछि त्यो चाहिँ जिम्मेवारी नहुने हुँदा त्यो पनि त्यसमा पनि वृद्धि भएको देखिन्छ। अब यसमा हामी सुधार्न आवश्यक छ। र मन्त्रालयका कार्यालय मल्लीपल्ली पठाएका कार्यगत बेरुजु प्रतिवेदन सम्प्रेषणपछि अपडेट गरी आफ्नो वेबसाइटमा कमसेकम हामीले आफ्नो वेबसाइटमा यो छ भन्ने भयो भने नागरिक दबाब पनि पर्छ जस्तो लाग्छ। र व्यक्तिगत बेरुजु यदि असुल उपर गर्ने छ भने चाहिँ त्यसलाई चाहिँ त्यसको कर्मचारीको तलबबाट अथवा निवृत्तिभरणबाट काट्ने सिस्टम बनाउन पनि आवश्यक सुझाव दिन चाहन्छु। र 3 वर्षभन्दा बढी बेरुजु भएका जुन बेरुजुहरू छन् तिनलाई चाहिँ सार्वजनिक सूचना पार्टीमा प्रकाशित गर्ने ताकि उहाँहरूलाई चाहिँ विभिन्न कालो सूचीमा लैजानलाई पनि सहयोग पुग्ने छ। र अब हामी आउँदा दिनहरूमा तपाईँलाई परेका कतिपय हामीले सुन्यौँ, नीतिगत अस्पष्टताको कारणले भएका बेरुजु सबै हेऱ्यौँ सुन्यौँ पनि। अब यति सानो समयमा यो कुरा सम्पन्न हुन सक्दैन। अब हामी मन्त्रालयगत हिसाबले हामीले चाहिँ अब कतिपय अवस्थामा त 3वटा मात्रै बैठक भएको, 14वटा बैठकमा 11 वर्षको त भएकै छैन भनेपछि विगतको शासन प्रणाली चाहिँ यसले झल्काउँछ। भनेपछि अब आउँदा दिनहरूमा चाहिँ तपाईँहरूलाई हामीले साथ सहयोग कहाँ के कस्तो छ हामी दिन तयार छौँ, तर आम जनतालाई पर्ने गरी यति धेरै बेरुजु आउने गरी देखिने गरी अब आखिरमा आम नागरिकलाई चाहिँ के लाग्छ भन्दा यति धेरै बेरुजु आयो भनेपछि सबै भ्रष्टाचार पो हो कि भन्ने पनि छ, तर त्यो होइन। भनेपछि हामीले त्यसको लागि चाहिँ समाधान गर्नको लागि अब हामीले चाहिँ जिम्मेवार भएर लागौँ, त्यसमा चाहिँ हाम्रो पूर्ण समर्थन रहनेछ। धन्यवाद।
बेरुजु घटाउनलाई चाहिँ हामी एकदमै धेरै प्रतिबद्ध छौँ भनेर पनि भनिराख्नु भएको छ। तर प्रतिबद्ध हुँदा हुँदै पनि उहाँहरूले के पनि भनिराख्नु भएको छ भने यसलाई सन्तुलनमा राख्ने कुनै एउटा स्पष्ट सूचक पनि बनाएको छैन, प्रभावकारी संयन्त्र पनि हामीसँग छैन भनेर भनिराख्नु भएको छ। अब अहिलेसम्म चाहिँ यसको लागि एउटा रिइन्फोर्समेन्ट र पनिसमेन्टको अभ्यास भए पनि त्यसलाई चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नगरेको जस्तो देखिन्छ। त्यसलाई कार्यान्वयन गरौँ भन्न चाहन्छु। राज्यको रकम चाहिँ कस्तो हुन्छ भने नियम विपरीत नै चलाउने, त्यसपछि चाहिँ पछि चाहिँ लामो समयसम्म चाहिँ फर्सट नगर्ने, यो प्रवृत्तिलाई चाहिँ हामीले अब भ्रष्टाचारको श्रेणीमा चाहिँ नराखौँ भनेका छौँ, तर कुन श्रेणीमा राख्ने त त्यसमा पनि हामी अलिकति स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजुलाई फर्सट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यौँ भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ भन्ने पनि चाहन्छु। अन्य मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ यसको लागि हामीले कहाँनिर सपोर्ट गर्नुपर्छ, कहाँ अध्ययन गर्नुपर्छ भनेर सचिवज्यूहरूले पनि हामीलाई स्पष्ट पारिदिनु भयो भने अझ राम्रो हुने थियो। हस्, धन्यवाद।
हामी यो महालेखा परीक्षकको यो 63औं वार्षिक प्रतिवेदनमा त्यसको तथ्याङ्कलाई आधार मान्ने हो भने यो वर्षको बजेट झन्डै 19 खरब बजेट आउँदैछ भन्ने प्रक्षेपण छ र त्यही बराबरको बेरुजु अहिलेसम्म थुप्रिएको छ र यसलाई सचिवजीहरूले धेरै कानुनी स्पष्टताका बारेमा आफ्ना मन्त्रालयका बेरुजु कोही अदालतसँग जोडिएका विषयहरू, समयमा फैसला नभएका विषयहरू, जस्तो भूमि सुधार मन्त्रालय अन्तर्गत जहाँ हामीले लाल पूर्जा दिन सक्दैनौँ त्यो ठाउँमा हाम्रो झन्डै 1 खरब 97 1 अरब 97 करोड त्यहाँ असुली गर्नुपर्ने कुरा, यी थुप्रै कुराहरू जुन हामीले सुन्यौँ। र यसमा सार्वजनिक लेखा समिति हामीले पटक पटक हरेक वर्ष त्यो जिल्ला विकास समितिको बेलादेखि लिएर अहिलेसम्म स्थानीय विकासका बेरुजूहरू यसको असुल उपर गर्ने र यो हाम्रो सार्वजनिक लेखा समितिलाई जुन खालको प्रष्टै जुन सुझाव अब सचिवहरूबाट जो आयो, अब यो कति प्रतिशत हामी यसलाई सुधार गर्न सक्छौँ, कति प्रतिशत असुल गर्न सक्छौँ भन्ने कुरा वर्षेनी हामी यस्तै मिटिङमा प्रतिबद्धता जाहेर गर्ने, तर अर्को मिटिङमा अर्को जाने वार्षिक प्रतिवेदन महालेखा परीक्षकको आइसकेपछि फेरि त्यसमा कुनै खालको सुधार नहुने अवस्था हामीले जो विगतदेखि भोग्दै आएका छौँ। र यसपटक साँच्चै यो सुशासनको, जवाबदेहिताको, हाम्रो पारदर्शिताको एउटा नयाँ मानक हामी खडा गरौँ। सार्वजनिक लेखा समिति अहिले नगरे कहिले गर्ने भन्ने किसिमले हामी प्रतिबद्ध छौँ र त्यही किसिमको नेपाल सरकारका सचिवहरू, कर्मचारी साथीहरूबाट पनि त्यो प्रतिबद्धता आएको छ। आगामी दिनमा यसमा सुधार भएको देख्न पाइयोस्। धन्यवाद।
मान्य सदस्य प्रेमलाल चौधरी, समय 3 मिनट।
धन्यवाद माननीय सभापति।